All right, namaste and a very, very good morning. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ। गुड मर्निङ यसै कारणले पनि किनभने आजको दिन हामीले एउटा पोजिटिभ नोटमा सुरु गरिसकेका छौँ। यो हो कार्यक्रम एलआईसी ह्याप्पी लाइफ, जुन गत बुधबार हामीले सुरु गरेका छौँ रेडियो कान्तिपुरमा। आजको यो सेकेन्ड एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। एलआईसी ह्याप्पी लाइफमा हामी पोजिटिभिटी, पोजिटिभ एनर्जी, गुडविल का कुराहरू गर्छौँ, साथसाथै आफ्नो फ्युचरलाई कसरी सिक्योर गर्न सकिन्छ इन्सुरेन्सको माध्यमबाट भन्ने कुरा पनि अलिअलि हाइलाइट गर्नेछौँ, किनभने हामीले बुझेका छौँ कि हाम्रो लाइफ हामी सिक्योर चाहन्छौँ, हाम्रो फ्युचर हामी सिक्योर चाहन्छौँ र त्यसको लागि एकै ठाउँमा बसेर केही नगरी त हुँदैन, केही न केही प्रयास, केही न केही मेहनत त हामीले गर्नुपर्छ नै। र यो कार्यक्रमबाट एउटा पोजिटिभ एनर्जी, पोजिटिभ भाइब्स तपाईँ र मेरो लागि छ भन्ने कुरामा चाहिँ म पनि विश्वास गर्छु र तपाईँले पनि विश्वास गर्नुपर्ने हुन्छ। र कार्यक्रमलाई प्रायोजन गरेको छ एलआईसीले। यो कार्यक्रम अब 8 बजेसम्म रेडियो कान्तिपुरको एयरवेभ्स 96.1, साथसाथै 101.8 यदि पोखरा अनि धनगढीमा हुनुहुन्छ भने, र साथसाथै विभिन्न एप्सको माध्यमबाट संसारभरि नै तपाईँले सुनिराख्नु भएको छ। आज बुधबारको दिन अनि बुधबारको दिन हामीले सुरु गरिसकेका छ। आज अलिकति गाडीको चाप पनि यो समय अफिस आउने समय 7देखि यो 7:20 को समय आज अलिक बढी लागेको छ मलाई काठमाडौँका सडकहरूमा अरू दिनभन्दा। र मलाई लाग्छ तपाईँहरू सबैजना अब आफ्नो व्यस्तताको हिसाबले आफ्नो काममा, आफ्नो कलेजमा जानुपर्ने ठाउँहरूमा गइसक्नु भएको छ। दिन हामीले सुरु गरिसकेका छौँ। यदि एकैछिनमा मात्रै तपाईँले आफ्नो दिन सुरु गर्दै हुनुहुन्छ भने पनि अहिलेसम्म त उठिसक्नुभयो होला र यो बिहानी तपाईँ मसँग हुनुहुन्छ। ओके, कार्यक्रमलाई सुरु गर्न चाहन्छु। आज भने कार्यक्रममा एउटा टपिकमा हामी कुराकानी गर्नेछौँ, यात्रा, यानि यात्रा गर्दा कसरी सुरक्षित रहन सकिन्छ, किनभने यो पनि हाम्रो जीवनमा खुसी बाँड्ने, खुसी साट्ने, खुसी सङ्गाल्ने एउटा महत्त्वपूर्ण अङ्ग जस्तो लाग्छ, महत्त्वपूर्ण पाटो जस्तो लाग्छ मलाई चाहिँ। किनभने आजकल त इन्टर्नल पनि इन्टरनेसनल पनि हामी यति धेरै ट्राभल गर्छौँ, यति धेरै हामी यात्रा गर्छौँ, विभिन्न ठाउँहरू घुम्न जान्छौँ, काम विशेष लिएर पनि यात्रा गरिरहेका हुन्छौँ र यात्रा गर्दा कसरी सुरक्षित रहनु सक्छौँ भन्ने कुरामा आज हामी केन्द्रित रहनेछौँ। र गीत सङ्गीतले पनि हामीलाई साथ दिएको छ अहिलेको लागि भने। Since we are talking about यात्रा, since we are talking about journey, आज यात्राको कुरा हामी गर्दैछौँ भने यो मिठो गीत तपाईँको लागि राख्न चाहन्छु रामकृष्ण ढकालको आवाजमा। उहाँले के भन्दै हुनुहुन्छ भने नि, जिन्दगी त यात्रा रहेछ। सो त्यही यात्राको कुराकानीलाई अघि बढाउँदै अहिलेको लागि भने यो मिठो गीत एलआईसी ह्याप्पी लाइफमा।
यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। घुम्तीमा नआउने, घुम्तीमा नआउने, फुलसँगै हाँसिदिन्छु, फुलसँगै हाँसिदिन्छु। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु।
तीजको लालीमा त भावना लेपिदिन्छु। घुम्तीमा लाउने, घुम्तीमा लाउने, फुलसँगै हाँसिदिन्छु, फुलसँगै हाँसिदिन्छु। यात्रा रहेछ जिन्दगी, एक्लै म हिँडिदिन्छु। सपनाको फुलबारीमा परेले अल्झिदिन्छ। ओ सपनाको फुलबारीमा परेले अल्झिदिन्छ। आशा दियो बले झैँ सागरमा बलिदिन्छ। हो आशा दियो बले झैँ सागरमा बलिदिन्छ, सागरमा बलिदिन्छ। हुरी बहने लेकमा पाइला म चालिदिन्छु। घुम्तीमा लाउने, घुम्तीमा लाउने, फुलसँगै हाँसिदिन्छु, फुलसँगै हाँसिदिन्छु।
एल्बम आशिषमा रहेको यो गीत रामकृष्ण ढकालको आवाजमा, यसमा शब्द रहेको छ जीवनाथ धमलाको भने यसमा संगीत शम्भुजित बास्कोटाको। साँच्ची नै यो गीतले भने जस्तै यात्रा रहेछ जिन्दगी, र यही जिन्दगीको यात्रामा हामी यात्रा गर्दै जाँदाखेरि आफ्नो भविष्यलाई पनि हामी सिक्योर बनाउन चाहन्छौँ। त्यसै कारण हामीसँग छ एलआइसी, र एलआइसीले हाम्रो जीवनलाई सिक्योर बनाइ नै दिन्छ। तपाईँले के बिमा गर्नुभएको छ त? बिमा भनेको के हो भन्ने कुरामा पनि अरू कार्यक्रमहरूमा हामी कुराकानी गर्नेछौँ। आज भने चाहिँ how to stay safe during travel, मैले यो सब्जेक्ट किन उठाएँ त आज? यात्रा गर्दा कसरी सुरक्षित रहने भन्ने यो सब्जेक्ट, यो इस्युलाई किन उठाएँ भन्दाखेरि अहिले विगत एक हप्तामा मात्र हेर्नुहोस् न, यति धेरै रोड एक्सिडेन्ट्सहरू भएका छन्। हुन त बिहान बिहान एक्सिडेन्टको कुरा गर्न त्यति उचित हुँदैन होला, तर यसलाई हामी नकार्न पनि सक्दैनौँ। त्यसै कारणले पनि यो कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यात्रा गर्छौँ, स्पेसली हाइवेमा भएका, एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि हाइवेमा भएका एक्सिडेन्ट्सहरूको कुरा हेर्दाखेरि अस्ति भर्खर मात्रै हाम्रो भारतीय श्रद्धालुहरूलाई बोकेको बस मर्स्याङदीमा खस्न पुग्यो। त्यसपछि मुगलिङ, नारायणगढ मुगलिङ सडक खण्डमा एउटा दुईटा त भइ नै राख्छ। त्यसपछि शङ्खसभाको कुराहरू आउँछन्। हिजो अस्ति मात्र फेरि सिन्धुलीको कुरा आइरहेको थियो। सो यस्तो बेलामा यात्रा गर्दाखेरि कसरी सुरक्षित रहने भन्ने कुरा त हामीले सोच्नुपर्छ। र यात्रा गर्दा खालि एक्सिडेन्ट मात्रै हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्ज हो होइन, र अरू कुराले गर्दाखेरि पनि यात्रा सुमधुर हुनुपर्नेमा त्यति राम्रो चाहिँ हुँदैन र त्यति इन्ट्रेस्टिङ पनि हुँदैन। सो आज भने यही कार्यक्रममा हामीले आफ्नो जीवनमा खुसी चाहन्छौँ, सुखी भएर बाँच्न चाहन्छौँ भने हामीले गर्ने यात्रा पनि सुखमय हुन चाहिँ एकदमै जरुरी छ भन्ने कुरामा हामी फोकस गर्न चाहन्छौँ। केही ट्राभल टिप्सहरू म यो समय तपाईँसँग सेयर गर्न चाहन्छु। हुन त एक्सिडेन्ट नै भइहाल्यो भने त अफकोर्स त्यसका विभिन्न यावत कुराहरू छन्। त्यसको लागि त तपाईँको इन्स्योरेन्स पोलिसी कस्तो छ, इन्स्योरेन्स गर्नुभएको छ कि छैन, तपाईँले झट्टै परिआएको खण्डमा मेडिकली तपाईँलाई ट्रिटमेन्ट गर्नु पर्यो भने तपाईँको बजेट कस्तो छ, तपाईँले कतिको सेभिङ गर्नुपर्छ, त्यो पनि छ। त्यसमा पनि हामी कुराकानी गर्छौँ नै। तर अरूभन्दा पनि अहिले चाहिँ ट्राभल सेफ्टी, स्पेसली मनसुनको टाइम, पानी पर्ने सिजनमा ट्राभल धेरै नगर्नु नै बेस लाग्छ मलाई चाहिँ। तर होइन, अब सबैजनाको काम, सबैजनाको परिस्थिति एउटै हुन्छ भन्ने छैन। त्यो हिसाबले हामीले चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। र त्यस्तो समयमा चाहिँ अफकोर्स अलिकति हामीले आफूमा पनि आफ्नो सेफ्टी तपाईँ हेर्नुहुन्छ, एक्सिडेन्ट बाहेक अरू आफ्नो सेफ्टी पनि हेर्नुहुन्छ। सुरक्षित तरिकाले नराम्रो घटनाहरू होइन नपरोस् जस्तो लाग्छ भने चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा तपाईँको लगाई अनि खुवाइमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब कति लामो जर्नी छ तपाईँको, यात्रा तपाईँको कति लामो छ त्यसमा पनि भर पर्छ। यदि तपाईँ पब्लिक ट्रान्सपोर्ट युज गर्दै हुनुहुन्छ होइन, बस, त्यसै गरी आजकल त माइक्रो बसेसहरू पनि एकदमै धेरै प्रचलनमा छ र चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ आफ्नो कस्तो लुगा लगाउँदै हुनुहुन्छ त्यसमा पनि ध्यान दिनुहोला। लुगा किन पनि कम्फर्टेबल हुनु पर्यो र के अपरझट के आइपरिहाल्यो भने तपाईँको लुगाको कारणले गर्दा तपाईँलाई अप्ठ्यारो चाहिँ नपरोस्। यानि एउटा ठाउँबाट अर्को ठाउँ जान पर्यो अथवा रात कतै बिताउनु पर्यो अथवा के गर्नु पर्यो भने कम्फर्टेबल सिम्पल तरिकाको तपाईँले चाहिँ लुगा लगाउँदा चाहिँ ठिक हुन्छ। र यदि तपाईँ एकदम धेरै गहनाहरू लाउनुहुन्छ भने पनि यो चाहिँ लेडिजहरूलाई, स्पेसली फिमेल हाम्रो महिला दिदीबहिनीहरूलाई फ्ल्यासी ज्वेलरी होइन, यो एकदमै तडक फडक परेको ज्वेलरीहरू पनि नलाउन नै ठिक हुन्छ। र हिजो भर्खर मात्रै मैले कहाँ पो देख्दै थिएँ, यो हाइकर्स बाइकर्स जो जानुहुन्छ नि आजकल त काठमाडौँ वरिपरि पनि, उहाँहरूलाई पनि त्यहाँ लोकल्सहरूले चाहिँ लुटेको एउटा न्युज पनि आइरहेको थियो माथि स्विजरल्यान्ड पार्कतिर। सो त्यो हिसाबले पनि यदि तपाईँ बाटो चलाउँदै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले गहनाहरू पनि थोरै मात्र अथवा कम अथवा नलाउँदा नै ठिक हुन्छ लाग्छ। त्यो चाहिँ तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी हो है, आफ्नो सेफ्टीको लागि। यो चाहिँ त्यो हिसाबले अरूले चाहिँ तपाईँमा आक्रमण अथवा ट्राभल अथवा रबरी होइन, चोरी यस्तो कुराहरू चाहिँ नहोस् भनेर अलिकति आफूलाई सिम्पल नै राख्नुपर्ने हुन्छ। अर्को पैसाको कुरा एकदमै इम्पोर्टेन्ट होइन। मलाई लाग्छ कतिपय पटक त हामी बजेटको हिसाबले हिँडिरहेको हुन्छ, कतिपय पटक होइन जहिले पनि बजेटको हिसाबले नै हिँडिरहेको हुन्छौँ र आफ्नो मनीको लागि we have to be really smart about our money. पैसा जुन खर्च गर्छौँ नि यात्रामा, त्यसको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ एउटा ठाउँबाट अर्को ठाउँ जाँदै हुनुहुन्छ भने आजकल मोबाइल ब्याङ्किङ त छँदैछ, क्यासै बोक्नुपर्छ भन्ने छैन। तर पनि कुनै गाउँ जाँदै हुनुहुन्छ जहाँ चाहिँ एटिएमहरू तपाईँको अभाइलेबल छैन, मोबाइल ब्याङ्किङका सुविधाहरू छैनन् भन्ने चाहिँ तपाईँले एकदमै सेफली क्यास पनि लिनुपर्ने हुन्छ। तर कति बोक्ने अथवा कति आफूसँग राख्ने भन्ने पनि ध्यान दिनु होला। त्यो कारणले गर्दा तपाईँलाई कसैले चाहिँ अप्ठ्यारोमा नपारोस् भनेर पनि म भन्न चाहन्छु। र जहिले पनि एउटा इम्पोर्टेन्ट टिप चाहिँ मैले पनि त्यही गर्ने गरेको छु, इम्पोर्टेन्ट टिप, सबै पैसा एउटा झोलामा मात्र हामी नबोकौँ अथवा एउटा पर्समा मात्र नराखौँ। हाम्रो त सजिलो होइन, हामीलाई ह्यान्डल गर्न सजिलो हुन्छ भनेर सबै लिएको पैसा हामीले एउटै ठाउँमा हाल्छौँ नि। कतिपय पटक हामीले यात्रुहरूको गुनासो, यात्रुहरूको अकाउन्ट्स, एक्सपिरियन्स सुनेका छौँ। त्यो पैसा एकै ठाउँमा राख्दाखेरि त्यो ब्याग नै चोरी भए पनि तपाईँसँग भएको सबै पैसा चोरी हुन्छ। सो डिभाइड गरेर तपाईँले सुरक्षित कुनै ब्यागमा हुन्छ नि, कुनै अर्को ब्यागको पकेटमा अथवा कुनै आफूसँग पकेटमा तपाईँले डिभाइड गरेर राख्नु भएको छ भने इन केस एउटा हराइहाल्यो भने पनि अर्कोले केही हदसम्म तपाईँलाई सहयोग पुर्याउँछ। अर्को कुरा, यदि तपाईँ इन्टरनेसनल ट्राभल गर्दै हुनुहुन्छ, त्यो पनि आजकल त नेपालीहरू कति धेरै गर्नुहुन्छ है, विदेश जानुहुन्छ, नजिक नजिकको अरू राष्ट्रहरू भ्रमण गर्न जानुहुन्छ आफ्नो भेकेसनमा। त्यो बेलामा चाहिँ कुन ठाउँ जाँदै हुनुहुन्छ त्यहाँको राम्रोसँगले तपाईँले अध्ययन गर्नुहोला, स्टडी गर्नुहोला, किनभने टुरिस्टिक ठाउँहरूमा आजकल असाध्यै बढी मात्रामा स्क्याम्सहरू हुन थालेको छ। म तिम्रो फोटो खिचिदिन्छु भन्दै आउने, अनि खिचिदिएको जस्तो गर्ने, अनि टन्न पैसा माग्ने है, आफू भाग्दाखेरि त्यसपछि उनीहरूको गिरोहले हामीलाई समातिहाल्ने एउटा ग्रुपै हुन्छ, नेटवर्किङले समातिहाल्ने। त्यसै गरी कुनै कुनै यस्तो सुभिनियरका कुराहरू बेच्न आउँछन्, अलिकति एकछिन छोइहाल्यो भने पनि त्यहाँनिर किन्नुपर्ने हुन्छ। सो विभिन्न खालका पपुलर स्क्याम्सहरू छन्, तपाईँले चाहिँ त्यो स्क्याम्सहरूबाट टाढै रहनुहोला। त्यो स्क्याम्सहरूमा तपाईँ पर्न त अफकोर्स हामी त रुचाउँदैनौँ। सो त्यो कारणले पनि पपुलर स्क्याम्सहरू के के छन् भनेर पहिला नै तपाईँले रिसर्च गरेर जानुहोला। त्यसपछि फोन नम्बर, सधैँभरि फोन र फोन नम्बर है। यदि नेपालभित्र ट्राभल गर्दै हुनुहुन्छ भने यात्रा गर्दाखेरि याद गर्नुहोला, तपाईँको फोन सधैँ चार्जमा होस्। कतिपय पटक हामीले एकदम थोरै चार्ज लिएर गएको हुन्छौँ र नेटवर्क इस्युज अलिकति विकट ठाउँहरूमा जाँदा, अप्ठ्यारो ठाउँहरूमा जाँदा त्यो नेटवर्क खोज्दा खोज्दा नै हाम्रो ब्याट्री डाउन हुन्छ। सो फोन नम्बर र साथसाथै आफ्नो फोनलाई फुल चार्जमा चाहिँ तपाईँले अथवा चार्जमा चाहिँ राख्नुहोला। र साथसाथै तपाईँले I think आफ्नो फोन नम्बर, इमर्जेन्सी नम्बरहरू चाहिँ तपाईँले फोनमा मात्र सेभ होइन कि कुन कतै पेपरमा, डायरीमा अथवा केसमा पनि तपाईँले सेभ गरेर त्यो पनि आफूसँग चाहिँ बोक्नु होला। एउटा सानो डायरी, फोन बुक बोक्दैमा तपाईँको लगेज हेभी हुने त होइन होला। त्यस हिसाबले इमर्जेन्सी फोन नम्बर्स कतै लेखेर पनि तपाईँले आफूसँग क्यारी गर्नुहोला। अफकोर्स ट्राभल गर्दाखेरि एउटा राम्रो तपाईँलाई जर्नी गर्दाको ब्याग त चाहिन्छ नै, त्यो पनि ध्यान दिनुहोला। त्यसपछि तपाईँ कुन ठाउँ जाँदै हुनुहुन्छ त्यो अनुसारको त्यो ब्यागलाई लक गर्ने सिस्टम पनि राम्रो होस्। कतिपय पटक इन्टरनेसनल ट्राभल गर्दाखेरि सुटकेसबाट लक फुटाएर सामान चोरी भएकोदेखि अनेक अनेक इस्युजहरू हामीले देखिरहेका हुन्छौँ।
त्यो हिसाबले ती कुराहरूमा पनि तपाईँले ध्यान दिनुहोला। सुन्दै हुनुहुन्छ कार्यक्रम एलआईसी ह्याप्पी लाइफ र ह्याप्पी लाइफमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ, यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने कसरी सुरक्षित रहने भन्ने कुरामा हामी ध्यान दिइरहेका छौँ। यसबारेमा केही इन्सुरेन्सका कुराहरू पनि, कसरी आफूलाई सेफ राख्न सकिन्छ, बचतका कुराहरूदेखि लिएर इमर्जेन्सी फन्डका कुराहरू पनि एकैछिनमा म गर्ने नै छु। अहिलेको लागि कार्यक्रममा छोटो ब्रेक। हजुर, हामीले सुनिसकेका छौँ एलआईसी नेपाल, जीवन रहँदा पनि र जीवन पश्चात पनि। यसबाट त तपाईँले आइडिया पाइसक्नु भएको छ होला कसरी तपाईँ आफू बाँचुन्जेल पनि खुसी रहन सक्नुहुन्छ र यदि केही भएर हाम्रो जीवन यहीँ आज खत्तम हुने हो भने पनि त्यसपछि पनि केही न केही बाँकी हुन्छन् भन्ने कुरा। सो यस्तो कम्पनी एलआईसीमा तपाईँले भर पर्दा तपाईँको जीवन सहज त हुन्छ नै। सो एलआईसी जीवन रहँदा पनि र जीवन पश्चात पनि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ हामी यात्रा गर्दा कसरी सुरक्षित रहने भन्ने बारे। अब कतिपय पटक यो सबै सुरक्षाका टेक्निकहरू, सुरक्षाका टिप्सहरू हामीले अपनाए पनि कुनै किसिमले एक्सिडेन्ट्सहरू भयो भने त त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। धेरै पटक हामीले public vehicle, public transport, bus होइन, माइक्रो बस, ट्याक्सिज अरू विभिन्न खालका पब्लिक ट्रान्सपोर्ट युज गरिरहेका छौँ भने त हाम्रो हातमा हुँदैन र यो कुरा चाहिँ अफकोर्स आइपरेको त्यसले एउटा ठुलो च्यालेन्जको रूपमा हामीले लिनुपर्छ। तर त्यो भइसकेपछि कथम कदाचित एक्सिडेन्टमा परेर तपाईँले मेडिकल ट्रिटमेन्ट लिनुपर्ने भयो भने चाहिँ तपाईँको जीवन कतिको, तपाईँले कतिको सक्नुहुन्छ भन्ने कुरा चाहिँ अहिलेदेखि नै हामीले प्लान पनि गर्न सक्छौँ। र यो चाहिँ एउटा ठुलो कस्ट आउँछ। अब के हुन्छ हामीलाई थाहा छैन। कुनै बेला सानोतिनो ट्रिटमेन्टले नै हामीलाई पुग्छ भने कोही बेला अलिकति डेप्थमा गएर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यस्तो बेलामा तपाईँको सेभिङ्स होइन, तपाईँको जुन पैसा तपाईँले सञ्चय गरेर राख्नु भएको छ त्यो पैसाले तपाईँलाई कतिको मद्दत गर्छ भन्ने कुरा पनि छ। सो यस कारणले गर्दाखेरि चाहेको अप्ठ्यारो परेको खण्डमा भनौँ न, यस्तो बेलामा चाहिँ तपाईँले सञ्चय गर्न चाहिँ सिक्नुपर्ने हुन्छ। यसकारण सेभिङ is important भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ इमर्जेन्सिज र स्पेसली मेडिकल इन्सुरेन्सको कुरादेखि लिएर ट्राभल इन्सुरेन्सका कुराहरू आउँछन् र तपाईँले चाहिँ डेफिनेटली एलआइसीसँग सम्पर्क गरेर यी सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र नेपालका रोड्सहरू अब किन एक्सिडेन्ट हुन्छ त भन्दाखेरि अफकोर्स नेपालको अब हाम्रो जुन सडक, जुन रोडको कन्डिसन छ त्यो त अब हामी सबैलाई थाहा छ। हामीले अब हुन्छ नि यो बिहानै भयो अलिकति कम्प्लेन गरिहाल्न पनि, तर अब त्यस्तो रोड छ हाम्रोमा, यो हामीले आफैले इन्डिभिजुअली हामीले चेन्ज गर्न सक्दैनौँ। तर त्यस्तो रोडमा तपाईँ त्यस्तो सडकमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो सुरक्षा आफूले पनि बुझ्नुपर्ने हुन्छ। र अहिले हालसालै मात्र यति धेरै एक्सिडेन्ट्स भइरहेका छन्, यति धेरै यो नराम्रो घटनाहरू घटिरहेका छन्, कुनै खोलामा भइरहेछन्, कुनै बाटोमा भइरहेछन्, कुनै कता भइरहेछन्। सो यस्तो समयमा चाहिँ आइपरेको खण्डमा के तपाईँ सुरक्षित हुनुहुन्छ त? तपाईँले आफ्नो सेभिङ्सहरूबाट के तपाईँले अलिकति सञ्चय गरेर राख्न सक्नुभएको छ त? त्यो पनि ध्यान दिनुपर्ने हुन्छ र त्यो कुरालाई चाहिँ हामी प्रोत्साहन गर्न चाहन्छौँ। It's very very important, त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ अप्ठ्यारो परेको खण्डमा। अफकोर्स इन्सुरेन्सका कुराहरूमा कतिपय पटक त त्यो जुन गाडीमा चढ्नु भएको छ गाडी कम्पनीले नै तपाईँलाई इन्सुरेन्स पनि प्रोभाइड चाहिँ गरिरहेको हुन्छ। त त्यसको लागि कति धेरै टसल छ नि, स्ट्रगल छ नि, यो गर्यो त्यो गर्यो, पेपर्स, डकुमेन्ट्स होइन। त्यसै कारणले गर्दाखेरि सबै कुरामा सबै कुराको ज्ञान हुन चाहिँ हामीलाई जरुरी छ। कतिपय पटक हामीले पाउने ठाउँमा पनि हामीले पाइराखेका हुँदैनौँ। सो त्यसको पनि ज्ञान चाहिँ हामीले राख्नुपर्ने हुन्छ, त्यसको पनि ध्यान दिएर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी कल्सहरू पनि लिन चाहन्छौँ। तपाईँ चाहिँ आजको क्वेसन रहेको छ, तपाईँ आफू ट्राभल गर्दा, नेपालमा बाहिर ट्राभल गर्दा कस्तो सुरक्षाका टिप्सहरू अपनाउनुहुन्छ त भनेर हामीलाई कल गर्नुहोला। कल आयो भने पनि राम्रो, आएन भने पनि I don't mind, तर कल आउँछ भनेर मैले विश्वास गरेको छु। कल गर्नको लागि 5192075, 5192075 मा हामीलाई कल गर्नुहोला। र पक्कै पनि तपाईँ जर्नी गर्नुहुन्छ, ट्राभल गर्नुहुन्छ र ट्राभल गर्ने समयमा चाहिँ तपाईँले कसरी सुरक्षा अपनाउनुहुन्छ, टिप्सहरू के के लिनुहुन्छ, हामी कुराकानी गर्नेछौँ। र त्यसको लागि भने म कल लिन चाहन्छु। नम्बर म दिइहालौँ, 5192075 मा कोही हुनुहुन्छ जस्तो लागेको छ कलमा, कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत गरौँ। नमस्ते,
नमस्कार नमस्कार हजुर।
को बोल्दै हुनुहुन्छ?
म शम्भु देवान, पोखरा, नेपालबाट हजुर।
हजुर शम्भुजी, तपाईँले लास्ट विक पनि कल गर्नुभएको थियो, मैले रिक्वेस्ट गर्नै लागेको थिएँ। खास भनौँ भने हामीले यो पालि चाहिँ के सोचेका छौँ, अब कल त लागिसक्यो, कुरा त गर्छौँ नै, तर लास्ट विक कल गर्ने साथीहरूलाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो पालि कल नगरिदिनु होला, अलिकति ग्याप राख्दै कुराकानी गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य मनसाय चाहिँ त्यस्तो छ। तर ठिक छ, तपाईँले कल गर्नुभयो, धन्यवाद। तपाईँ अब इलामबाट पोखरामा, इलामको मान्छे पोखरामा काम गर्नुहुन्छ, पक्कै पनि तपाईँको जर्नी, तपाईँको यात्रा त लामो हुन्छ होइन, पूर्वदेखि पश्चिमसम्म। तपाईँले चाहिँ यात्रा गर्दा कस्तो खालको सुरक्षित टेक्निकहरू, टिप्सहरू अपनाउनुहुन्छ?
म त त्यसो त गरेको छैन अहिलेसम्म, राम्रै छ, एकदमै राम्रो छ होइन। सबभन्दा ठुलो कुरा त अब बसभित्र म्युजिक सुन्ने धेरै आनन्द हुन्छ, अनि त्यो आनन्दमै पूर्वबाट पोखरा पुगेको थाहा नै हुन्न।
ओके, तर सुरक्षित रहनको लागि चाहिँ के गर्नुहुन्छ त तपाईँ?
अलिकति हजुर। अनि म त त्यो त अपनाएको छैन अहिलेसम्म चाहिँ,
होइन, अप्ठ्यारो त परेको छैन, बुझेँ मैले, अप्ठ्यारो त कसैलाई नपरोस् पनि होइन, तर सुरक्षित त रहनु पर्यो नि त ट्राभल गर्दाखेरि होइन। तपाईँले आफ्नो जुन ट्राभल गर्दाको तपाईँको ब्याग हुन्छ, झोलाहरू हुन्छ, त्यसलाई ठिकसँग राख्ने, प्याकिङ गर्दा ध्यान दिने, के के गर्नुहुन्छ त ट्राभल गर्दाखेरि चाहिँ?
त्यो त परेको छैन अहिलेसम्म त। थोरै
तपाईँले ट्राभल गर्दाखेरि झोला बोक्नै हुन्न त?
थोरै हुन्छ, त्यसमा समस्या हुन्न अब त्यो
ओके ओके, यही हो नि त तपाईँको टिप।
बिर्सिने
हजुर, तपाईँले चाहिँ आफ्नो झोला ठुलो बनाउनुहुन्न, सानो ट्राभल ब्याग मात्र चाहिँ युज गर्नुहुन्छ।
अनि हराउने, चोरी हुने, फुट्ने केही पनि हुन्न। अब अलिकति कोही कोही बेला चक्का जामको बेलामा चाहिँ धेरै कष्टकर यात्रा गरियो। अनि
हो, त्यही बेला हो, त्यस्तो नहोस् भनेर चाहिँ के गर्नुहुन्छ त भनेर सोध्न खोजेको नि त।
त्यतिखेर अब आफ्नो सामान बिर्सिनु भएन, अब याद राम्रो एउटा ध्यानमा हिँड्नुपर्छ, अरू कुरा मन डुलाउनु हुँदैन।
हजुर।
अनि एउटा कुरा 65 सालको सप्तकोशीको बाँध भत्किँदाखेरि जोखिमपूर्ण यात्रा गरियो, बचियो, राम्रै भयो होइन, तर पनि अहिलेसम्म राम्रै छ र राम्रै होस् भन्न चाहन्छु आगामी दिनमा।
ओके ओके, धन्यवाद शम्भुजी, thank you very much. अर्को पनि कोही हुनुहुन्छ लाइनमा भने हामी कल लिन चाहन्छौँ। हाम्रो नम्बर 5192075। यदि तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ कसरी आफूलाई सुरक्षित राख्नुहुन्छ भन्ने कुराकानी हामी गर्दैछौँ। कसैले फोन गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट तपाईँले सिक्नुभएको, जान्नुभएको कुराहरू हामीले पनि जान्न सक्छौँ, सिक्न सक्छौँ र नलेज भनेको चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्छ। अर्को कल आएको छ भन्ने कुरा थाहा पाइसकेका छौँ। नमस्ते, गुड मर्निङ। हेलो, नमस्ते, गुड मर्निङ।
हेलो, नमस्ते, गुड मर्निङ।
को बोल्दै हुनुहुन्छ?
नाम डिस्क्लोज गर्दिनँ, म राई मात्रै होइन।
ओके, हजुर हजुर हजुर।
सो
कहाँबाट गर्दै हुनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न, काठमाडौँबाटै हो कि?
काठमाडौँमै छु हजुर। I'm just driving, चलाइरहेको छु।
काठमाडौँमै। Okay, all right, all right, thank you very much. तपाईँ चाहिँ आफू ट्राभल गर्दा कसरी सुरक्षित बस्नुहुन्छ?
Basically, I think we are talking about accidents, होइन हजुर?
Accidents and otherwise also, not only accidents.
Otherwise, just first basic is just awareness about your surroundings, होइन? अनि अटोमोबिलमा भन्दाखेरि चाहिँ keep your car updated, don't overload, over speeding, because अर्को अदर साइडबाट आउनेहरूलाई हामी we cannot control, so हामी आफै कन्ट्रोल गरेर हिँड्नुपर्छ।
हजुर हजुर हजुर, भेरी इम्पोर्टेन्ट यो चाहिँ।
Just keep your belong हजुर, हामी because we cannot control them.
हजुर हजुर
हामी आफै टर्न्समा we always assume that something is coming from the other side.
हजुर, हो।
हजुर, so over speeding is because of the road conditions, हाम्रो रोडले त्यत्रो स्पिड लिनै सक्दैन हजुर। This is not Autobahn, बाहिर विदेश जस्तो होइन कि त्यति स्पिडमा हामी हाँक्नै सक्दैनौँ।
हजुर, नि।
सो ओभरलोडिङ पनि हो, एन्ड then just तपाईँको आफ्नो सेफ्टीको लागि you have to be aware of where you are, what you're doing, who is around you. आफ्नो जस्तो अब म बाटोमा हिँड्दा पनि मेरो वालेट पछाडिबाट झिकेर म अगाडि पकेटमा राख्छु, होइन?
हजुर, हो हो,
If you just तपाईँले उहाँहरूलाई इन्टाइस गर्नुभयो भने they are gonna get excited.
यस, हजुर, हुन्छ।
त्यति मात्रै हजुर।
Thank you so much, it's a pleasure talking to you.
Lovely, lovely.
Thank you and have a good day. हजुर, उहाँले पनि टिप्स दिइसक्नु भएछ। अघि मैले अलिकति यो टिपहरू पनि गरेको थिएँ कि उसको आफ्नो पैसा सुरक्षित राख्नलाई कसरी राख्ने, उहाँले दिनुभएको टिप, साथसाथै टर्निङ्सहरूमा यदि आफै तपाईँ गाडी आफ्नो हाँक्दै हुनुहुन्छ भने टर्निङ्सहरूमा याद राख्नुपर्ने, अर्को साइडबाट पनि आइरहेको हुन्छ गाडी भनेर सोच्नुपर्ने। र बेसिकली उहाँले दिनुभएको टिप्स चाहिँ हाम्रो वरिपरिको सराउन्डिङमा कस्तो छ भनेर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। आजको कार्यक्रम अब एलआइसी ह्याप्पी लाइफ आजलाई यति नै। अर्को हप्ता फेरि पनि अर्को एउटा टपिकमा जसले हाम्रो जीवनलाई सुरक्षित र ह्याप्पी यानि खुसी हुन सक्छौँ भन्ने कुराहरूमा हामी डिस्कस गर्नको लागि अर्को हप्ता पनि आउने नै छौँ। आजको लागि बिदा दिनुहोस्। एकैछिनमा अर्को कार्यक्रममा 9 15मा the good morning सोमा तपाईँ अनि मेरो भेटघाट हुने नै छ। नवराजजीलाई पनि thank you, technically support गरिदिनु भएकोमा। All right, have a wonderful day and stay happy.